मैले एउटा सानो, अब बेलुका साँझमा आयो, सुतिहाल्यो, बिहान अब यो ब्रेकफास्ट खाँदा ओर्दा समय त भयो नि, तैपनि चार लाइन जति यसो रमाइलो होस् यात्रा भन्ने हिसाबले मैले गरेको छु। आजका चिफ गेस्ट हाम्रा माननीय मन्त्रीज्यू, वन मन्त्रीज्यू, रसुवा नुवाकोटका, सरी, धादिङ रसुवाका डेपु साहब, हाम्रा प्रतिनिधि सभाका पूर्व सांसद हाम्रा खेम सर लगायत सम्पूर्ण सबैलाई पुनः नमस्कार। मेरो रचना मैले भन्ने अनुमति पाएँ। धादिङ क्षेत्र घुमेर हेर्ने इच्छा पहिल्यै गरी मन्त्रीज्यूसँग अवसर पाइयो सन्तोष मनमा भरी। धुन्चेबाट यात्रा नै सुरु उचाइको भेकमा, मन्त्रीज्यूसँग सँगसँगै हिँडियो उचाइको लेकमा। गतलाङदेखि उरीखर्क उचाइ सोमनाङ क्याम्पमा पुगी केही बेर पैदल हिँडियो सबैजना नै जुटी। मन्त्रीज्यूको बेस्ट आइडिया क्या, त्यहाँ धेरै हिँडेपछि त चक्कर लाग्छ, के लाग्छ, एक दिन एकछिन पैदल हिँडाइदिएपछि त्यो चाहिँ फ्रेस हुन्छ मान्छे भनेर उहाँको आइडिया बहुत राम्रो लाग्यो। मैले त्यो विश्लेषण गरेँ। हाम्रा अगुवा विष्णु आचार्य भए धादिङको गाउँमा, साँझ पर्दा गन्तव्य पुग्यो लब्दुङको ठाउँमा। गन्तव्य भने लामो नै रहेछ गन्द्र्याङ गुन्द्रुङ नै गरी, हाम्रा यात्रा चारवटा मटर सन्तोष मनमा भरी। होमस्टे भने अत्यन्तै राम्रो, पहिला स्वागत पाइयो, 10-15 मिनटको आरामपछि खाना मिठो खाइयो। टिमुर राखी मुलाको अचार, दाल लोकल नै थियो, खानापछि थाकेको शरीर आनन्दिन साधियो। बोली भाव अत्यन्तै मिठो मन्त्रीज्यूको माथमा, विष्णु आचार्य कमान्डर रहे धादिङको ठाममा। लब्दुङ गाउँको होमस्टेमा बसियो तिप्लिङ नाउँले सब, लोकल आलु मिठासले खाइयो सबैजनाले अब। धन्यवाद।
ल।